1 रुपैयाँमा नै चिया सुन्दा पनि अचम्म लाग्न सक्छ, तर यो कुरा भने सत्य हो। अहिले झापाको बिर्तामोडमा चलिरहेको बिर्तामोड अन्तराष्ट्रिय औद्योगिक व्यापार महोत्सवमा 1 रुपैयाँमा नै चिया खानेहरूको घुइँचो छ। यो चियाको स्टलले त सबैको ध्यान खिचिदिएको छ। 1 रुपैयाँको चिया महोत्सवकै सर्वाधिक चर्चाको विषय समेत बनेको छ। बजारमा सामान्यतया एक कप चियाको मूल्य 15-20 रुपैयाँ र त्योभन्दा माथि पनि पर्छ। तर बिर्तामोड महोत्सवमा भइरहेको 1 रुपैयाँको चिया बिक्रीले अहिले सबैको ध्यान खिचेको छ। 5 गतेबाट सुरु भएको महोत्सवले बिहिबार सातौं दिन पुरा गरेको छ। अर्को आश्चर्य त के छ भने 7 दिनमा 50,000 भन्दा बढी कप चिया बिक्री भइसकेको यसका सञ्चालक चक्र कार्की बताउनुहुन्छ।
सुरुदेखि अहिलेसम्मको क्यालकुलेसनमा हाम्रो 50,000 प्लस भइसकेको छ। अब टोटल कति भयो भन्ने कुरा बेलुका मात्रै क्यालकुलेसन छ, आजको समेत गरेर आज
भनेको तपाईँले अहिलेसम्म 50,000 भन्दा धेरैलाई चिया खुवाइसक्नुभयो।
भइसक्यो। हाम्रो चिया प्रत्यक्ष रूपमा पकाएर मेजमान चिया 50,000 भन्दा बढी मान्छेलाई हामीले टेस्ट गराइसक्यौँ।
त्यसो त यहाँ बिक्री भइरहेको चिया हो मेजमान चिया, जस्तो नाम उस्तै स्वाद। 1 रुपैयाँमा चिया खानेहरूले यहाँको चियाको तारिफ पनि खुब गर्ने गरेका छन्।
जुन अहिलेको टाइममा 1 रुपियाँ पाउन समेत गाह्रो छ, त्यहाँ हामीले यत्रो धेरै चिया पाइरहेछौँ 1 रुपियाँमा भनेको ठुलो ठुलै कुरा हो, होइन? सो thank you, test पनि मिठै छ।
तपाईँको यो चाहिँ मेजबान चियामा चाहिँ वर्ल्डमा छाओस् के।
हवस्, धन्यवाद।
धन्यवाद है त।
यति सुन्दै गर्दा तपाईँको मनमा पनि धेरै जिज्ञासाहरू पलाएको हुन सक्छ। आखिर किन 1 रुपैयाँमा नै चिया बेच्दैछन् त व्यवसायी? के 1 रुपैयाँमा चिया बेच्दा फाइदा छ त? इलामको श्रीयन्तु घर भई बिर्तामोड अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सवमा मेजमान चियाको स्टल सञ्चालन गरिरहनुभएका चक्र कार्कीलाई हामीले यिनै जिज्ञासाहरू मेट्ने प्रश्न गरेका छौँ।
अब यो हामीले खास 1 रुपियाँमै चिया बेच्नुको खास उद्देश्य चाहिँ कस्तो भन्दाखेरि हाम्रो यो एउटा स्थानीय उत्पादन यो हाम्रो अर्जुनधारा 6मा छ। बिर्तामोडमा यत्रो ठुलो चाहिँ इन्टरनेसनल तपाईँको चाहिँ इन्डस्ट्रियल फेयर लागेको छ। हाम्रो सहभागिता यसमा होस् र यो एउटा फेयरलाई चाहिँ हामीबाट के सहयोग पुर्याउन सकिन्छ, यसलाई कुन तरिकाले रौनक दिन सकिन्छ भन्ने हिसाबमा हामी 1 रुपियाँमा चिया खुवाइदिउँ यहाँका भिजिटरहरूलाई, यहाँ प्रवेश गर्ने सम्पूर्ण अवलोकनकर्ताहरूलाई चाहिँ हामी 1 रुपियाँमा चिया खुवाउँ। र एउटा अहिलेको दिनमा जुन 1 रुपियाँ भन्ने कुरा जो भ्यालुलेस जस्तो भनिन्छ, एउटा 1 रुपियाँको भ्यालु पनि उहाँहरूलाई चाहिँ अवगत गराउँ। साथै त्यो सँगसँगै यहाँ आएर हामीले हाम्रै आफ्नै यो चाहिँ तपाईँको हामी मेजमान भन्ने ब्रान्ड छ, अहिले बजारमा सबै सर्वत्र उपलब्ध पनि छ। यो मेजमान चियाको टेस्ट कस्तो रहेछ भनेर हामी यहाँ लाइभ रूपमा पकाएर दिइराखेको छौँ। यसले गर्दाखेरि चाहिँ तपाईँको के त भन्दाखेरि चियाका पारखीहरूलाई यहीँ आएर चियाको टेस्ट गरेर ल यो चिया चाहिँ खानको लागि चाहिँ ठिक रहेछ भन्ने किसिमको एउटा चियाको टेस्टिङ प्लस हाम्रो एउटा यो चिया मेजमान चियाको प्रमोसन पनि हो।
जस्तो सुरुवाती दिनदेखि नै तपाईँहरू चिया बेचिराख्नु भएको छ 1 रुपियाँमा, होइन?
हजुर हजुर।
अहिलेसम्म कति मान्छेले तपाईँकोमा 1 रुपियाँ तिरेर चिया खानुभयो यो विषयमा भन्नु?
अब सुरुको दिन ओपनिङको दिनमा चाहिँ तपाईँले हामीले 1575 कप पाएको थियौँ सुरुमा ओपनिङको दिनमा। त्यस पछाडि हाम्रो भोलिपल्टदेखि हाम्रो ह्वात्तै बढ्यो।
हजुर,
अहिलेसम्म हाम्रो हाइएस्ट भनेको 9555 कप एक दिनमा हाइएस्ट भनेको।
एकै दिनमा?
र अहिलेसम्म सुरुदेखि अहिलेसम्मको क्यालकुलेसनमा हाम्रो 50,000 प्लस भइसकेको छ। अब टोटल कति भयो भन्ने कुरा बेलुका मात्रै क्यालकुलेसन छ, आजको समेत गरेर आज
भनेको तपाईँले अहिलेसम्म 50,000 भन्दा धेरैलाई चिया खुवाइसक्नुभयो।
भइसक्यो। हाम्रो चिया प्रत्यक्ष रूपमा पकाएर मेजमान चिया 50,000 भन्दा बढी मान्छेलाई हामीले टेस्ट गराइसक्यौँ। अब यो हाम्रो चिया टेस्ट गर्नेमा हाम्रो साना साना बालबच्चादेखि भाइ बहिनी साना साना नानीहरूदेखि लिएर यहाँ प्रवेश गर्नुहुने वृद्ध वृद्धाहरू पनि हुनुहुन्छ। सबै एजको मान्छेहरू बच्चादेखि वृद्धसम्म सबैले टेस्ट गरेर जानुभएको छ, मन पराइदिनु भएको छ। ल तपाईँको चिया एकदम राम्रो चिया आएको रहेछ। अब चिया खाँदाखेरि विभिन्न किसिमका स्वादहरू हुन्छ, तपाईँको एकदम नेचुरल फ्लेभरमा तपाईँको चिया छ। यो चियाले पक्कै पनि तपाईँले सफलता पाउनुहुन्छ। राम्रो चिया बजारमा ल्याइनु भएको छ, उपभोक्ताहरूले यो चिया खाएर चाहिँ आनन्द लिन सक्छन् भन्ने खालको सबैबाट सुझाव छ।
अहिलेसम्म 50,000 जतिलाई करिब खुवाइसक्यो भन्नुभएको छ, होइन?
हजुर,
एकै दिनमा चाहिँ 9000 भन्दा बढीलाई खुवाइयो भन्नुभएको छ।
हजुर,
यसको मापन चाहिँ, यसको गणना चाहिँ तपाईँहरू कसरी गर्नुहुन्छ यसको?
यस्तो छ, हाम्रो ग्लासको बक्स हुन्छ, कार्टन। हामी त्यो कार्टन खोल्छौँ, खोलिसकेपछि त्यो ग्लासमा त्यो कार्टनबाट कति ग्लास गयो भनेर हामी त्यहाँबाट क्यालकुलेसन।
अब तपाईँलाई एउटा फेरि वास्तविक प्रश्न गर्छु है। जस्तो 1 रुपियाँ त तपाईँले दिने यो चियाको कपैलाई पर्छ होला होइन, मार्केटिङ तुलना गर्दाखेरि। अब समग्रमा तपाईँलाई यो स्टलबाट व्यापारिक दृष्टिकोणमा चाहिँ फाइदा हुन्छ कि घाटा हुन्छ?
अब समग्रमा त्यसरी भन्दाखेरि तपाईँको हामीलाई नाफा हुन्छ भन्ने कुरा त छैन। एउटा कुरा हाम्रो सेवाको भावना पनि हो र थोरै प्रचार प्रसार पनि हो। मेवा भनेकै के त भन्दाखेरि तपाईँको अलिकति हाम्रो पनि ब्रान्डको पनि प्रमोसन गरौँ, यहाँ आउने मान्छेहरूलाई पनि एउटा चाहिँ 1 रुपियाँ कपमा चिया खुवाएर सेवा प्रदान गरौँ भन्ने हो। त्यसले गर्दाखेरि नाफा हुन्छ भन्ने कुरा त भएन। देखिहाल्नुभयो तपाईँले सबै कुरो यहाँ आएर प्रत्यक्ष देख्नु भएको छ। नाफा त हामीलाई यहाँबाट हुनेवाला छैन।
यो कसरी बन्छ, यसलाई यसको अलिकति मेकिङ प्रक्रिया थोरै भनिदिनु न यहाँ।
मेकिङ प्रक्रिया भनेको हाम्रो यो चाहिँ प्याकेजिङ उद्योग हो होइन। हामीले फ्याक्ट्रीबाट तयारी चिया खरिद गर्छौँ र आफ्नो ब्रान्डमा प्याकेजिङ गरेर हामीले मार्केटमा बिक्री वितरण गर्ने हो।
जस्तो यो कुन भूगोलमा फलेको चिया हो यो मेजबान चिया चाहिँ?
यो अहिले हाम्रो मसला चिया भएकोले गर्दाखेरि हामीसँग पहाड इलामको चियापत्ती पनि छ, तराईको चियापत्ती पनि छ।
जस्तो अब यहाँ तपाईँले हिसाब गर्दाखेरि चाहिँ होइन, दैनिक चाहिँ कति जतिको चिया रङ या कति लिटर जति दुध खपत भइरहेछ, यो विषयमा पनि थोरै।
दुध चाहिँ हामी दैनिक रूपमा हामीले दुध 50-60 लिटरसम्म दुध ल्याइरहेको छौँ। त्यसमा चियापत्ती पनि हाम्रो चाहिँ ठ्याक्कै त्यो मान्छे गरेको छैन, प्याकेट खोल्दै पकाउँदै जान्छ, हाम्रो निकै चियापत्ती गइरहेछ। लगभग तपाईँको हेर्ने नै हो भने तपाईँको 5-6 केजी 7 केजीभन्दा माथि चिया पाकिरहेछ हाम्रो।
जस्तो तपाईँको चियाको स्वादलाई मन पराएर मेजबान चिया खरिद गर्ने ग्राहकहरू चाहिँ कतिको पाउनु भएको छ?
हजुर, धेरै धेरै यहाँ आएर चिया टेस्ट गरेर मन पराएर सबैले प्रायः प्रायः चिया एउटा एउटा प्याकेट खरिद गरेरै जानुभएको छ। धेरैजनाले मन पराइदिनु भएको छ, कति त तोरिएर पनि आउनुभएको छ। मैले हिजो आउँदाखेरि तपाईँको सानो लगेँ, मिठो लाग्यो आज खाँदाखेरि, अब तपाईँको मलाई 1 केजी दिनुहोस् भन्ने ग्राहकहरू पनि आउनुभएको छ। मेजबान चिया भनेको मैले अघि पनि भने तपाईँलाई, हाम्रो एकदम नेचुरल फ्लेभरमा चिया हो। यसमा कुनै किसिमका फ्लेभरहरू एड गरिएको छैन, कुनै अन्य चाहिँ फ्याक्ट्रीबाट उत्पादित भएको चियामा अन्य कुनै किसिमका चाहिँ केमिकलहरू हामीले कुनै पनि युज गरेका छैनौँ। प्याकेजिङमा त्यस्ता खालका अन्य फ्लेभरदेखि लिएर अन्य चाहिँ कलर आउने किसिमका चाहिँ दुनियाँ किसिमका चाहिँ यो कुनै पनि केमिकल हामीले यसमा एड गरेका छैनौँ। नेचुरल टेस्ट चिया कस्तो हुन्छ भन्ने कुरा हामीले प्याकेजिङ गरेर बजारमा दिएको छौँ। त्यसले गर्दाखेरि चाहिँ एउटा चियाको पारखीहरूलाई चाहिँ नि प्राकृतिक स्वाद चखाउने हाम्रो लक्ष्य, त्यही भएर हाम्रो चिया खाइदिनुहोस् भन्न चाहन्छु।
जो मेला आएर घुम्न चाहनुहुन्छ होइन, तपाईँकोमा आएर चिया चाख्न पनि मन गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ?
आइदिनुहोस् मेलामा, हामीले 1 रुपियाँमा हाम्रो मेजबान चिया पकाएर तपाईँहरूलाई चाहिँ नि 1 रुपियाँ कप खुवाइरहेका छौँ। आएर हाम्रो चिया चाखिदिनुहोस्, चियाको तपाईँको चाहिँ टेस्ट लिइदिनुहोस्। चिया मन पराइदिनु भयो भने भोलिको दिनमा चाहिँ तपाईँहरूले घर घरमा आफ्नो चाहिँ हाम्रो मेजबान चिया पकाएर खाइदिनुहोस् भन्न चाहन्छु।
कतिजना खटिनु भएको छ तपाईँहरू यहाँ अहिले सेवा यो चियाको लागि?
यहाँ हामी अहिले हामीसँग भनेको 2 3 5जना खटेको छौँ,
5जना दैनिक खटिराख्नु भएको छ होइन।
5जना दैनिक खटेको।
जस्तो बिहान कति बेलादेखि बेलुका कति बजीसम्म चिया खुवाउनुहुन्छ?
बिहान हामी 10 बजेदेखि बेलुका 10 बजे, कोही बेला तपाईँको 10:30 पनि हुन्छ।
हजुर,
फर्केर चाहिँ यहाँ कार्यक्रम सकेर सबै कुरा गरेर फर्केर आउने कतिपय मान्छेहरू ल बेलुका आउँदा हामी फर्किँदा खान्छौँ है भन्नुहुन्छ, उहाँहरूलाई पनि हामीले फर्किने अवधिसम्म पर्खेर सबैलाई चिया चखाएको छौँ।
ल हस्, धन्यवाद।